सबै साथीहरुमा नमस्कार, स्वागत पनि गर्न चाहन्छु यस हेमलाल घरती मगर अफिसियल युट्युब च्यानलमा। साथमा छु म हेमलाल घरती मगर। भारत माल्दिभ्समा जारी साफ च्याम्पियनसिप फुटबलको फाइनलमा प्रवेश गरेको छ। बुधबार राति रोबिङ लिगको अन्तिम खेलमा आयोजक माल्दिभ्सलाई 3-1 गोल अन्तरले पराजित गर्दै भारतले फाइनलमा स्थान बनाएको हो। माले स्थित राष्ट्रिय रङ्गशालामा भारतलाई जित दिलाउनको निम्ति कप्तान सुनिल छेत्रीले 2 गोल गरे भने मानवीर सिंहले 1 गोल गरेका थिए र माल्दिभ्सका तर्फबाट अली अशफाकले 1 गोल फर्काएका थिए। रोमाञ्चक बनिरहेको खेलको 33औं मिनेट जाँदा मानवीर सिंहले गोल गर्दै भारतलाई सुरुवाती अग्रता दिलाएका थिए। तर खेलको 45औं मिनेटमा कप्तान अशफाकले पेनाल्टीमा गोल गर्दै माल्दिभ्सलाई 1-1 गोलको बराबरीमा ल्याए। दोस्रो हाफमा भारतका कप्तान सुनिल चम्किए। खेलको 62औं मिनेटमा सुनिलले गोल गर्दै भारतलाई 2-1 को अग्रता दिलाए। त्यसपछि खेलको 71औं मिनेटमा सुनिलले व्यक्तिगत दोस्रो गोल गर्दै भारतलाई 3-1 को जित दिलाए। त्यस्तै खेलको इन्जुरी समयमा सुभाषिस बोसले रातो कार्ड पाएपछि भारत अन्तिम केही समय 10 खेलाडीमा समेटिएको थियो। यस जितसँगै भारत शीर्ष स्थानमा रहँदै फाइनल पुगेको हो। भारतले 4 खेलमा 8 अङ्क जोड्यो। अब भारतले उपाधिका लागि नेपालको सामना गर्नेछ। फाइनल असोज 30 गते हुनेछ। पहिलो पटक फाइनल पुगेको नेपालले 4 खेलमा 7 अङ्क जोड्यो। माल्दिभ्सले 6 अङ्क जोडेर तेस्रो स्थानमा रहेर प्रतियोगिताको अन्त्य गरेको छ। त्यस्तै बङ्गलादेशले 5 अङ्क जोडेर चौथो र श्रीलङ्का 1 अङ्क जोडेर पुछारमा रहेको छ। र तपाईहरुलाई यो भिडियो हेरिसकेपछि कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र नेपालले जितोस् भन्ने पनि शुभकामना कमेन्टमा छोड्नुहोला भन्दै तपाईहरु माझबाट म हेमलाल घरती छुटिन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।